सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज बिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना व्यक्तिसँग उपस्थित भइसकेको छु। कार्यक्रममा हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। हामी पुग्छौँ किसानका खेतबारीमा, त्यसै गरी किसानका खोर अनि गोठमा पनि पुग्छौँ र त्यहाँ आइरहेका किसानका तिनै समस्याहरूलाई, जड समस्याहरूलाई उठान गर्दै प्राविधिक रूपमा त्यसको समाधान के हुन सक्छ हामी प्रयास पनि गर्छौँ अनि जोडिन्छौँ नीति निर्मातासँग सम्म। विशेष गरी हामीले कृषि क्षेत्रका समस्या चुनौतीहरूको उठान गर्दै त्यसको समाधान र किसानलाई के आवश्यक छ हामी यसको कुराहरू पनि गर्ने गर्दछौँ र यिनै विषयहरू अन्तर्गतको एउटा विषयलाई आज हामी जोड्दैछौँ। हामीले पहिला पनि उठाएको विषयलाई अलिकति फरक एङ्गलबाट आज हामीले उठान गर्दैछौँ। हुन त हाम्रा धेरै जग्गाहरू बाँझिएका छन्। हामीले पहाडी क्षेत्रमा हेर्ने भने धेरै जग्गाहरू बाँझिएका छन्। पहिला खेती हुने गरेका तिनै जमिनहरू पनि आज बाँझिएर चाहिँ झार पलाएका छन्। यस्ता ठाउँहरूमा चाहिँ हामीले पक्कै पनि जग्गा बाँझो राख्न पाइँदैन भन्ने सरकारको नीति आएको छ, भूमि नीति पनि आएको छ। यद्यपि हामीले यो कार्यान्वयनमा भएको पाउँदैनौँ र केही ठाउँमा प्रयास नभएका पनि होइनन्, यद्यपि कमी भइराखेको छ। आज हामीले करिब करिब 6-7 वर्षदेखि भूमि अधिकारको क्षेत्रमा काम गर्दै आउनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ र आज हामीले विशेष गरी कृषि भूमिको उपयोगिता र उपभोग गर्नु पर्यो, हामीले प्रयोगमा ल्याउनु पर्यो भन्ने खालको सन्देशलाई आज हामीले जोड्दैछौँ। र विशेष गरी किसानको कुराहरू गर्दै गर्दा चाहिँ जमिन हुनेको, विशेष गरी धेरै जमिन हुनेको जग्गा बाँझिएको छ धेरै ठाउँहरूमा हेर्ने भने चाहिँ, र यसलाई प्रवर्धन गर्नको लागि अथवा चाहिँ प्रयोगमा ल्याउनको लागि के हुनुपर्छ राज्यबाट, यो विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। आज हामीसँग अन्तर्राष्ट्रिय भूमि सञ्जालका राष्ट्रिय सहजकर्ता, त्यसै गरी भूमि अधिकारकर्मी धर्मराज जोशी हुनुहुन्छ। आज हामी उहाँसँग विशेष गरी यी यावत विषयमा, यी यावत सवालहरूमा सवाल गर्दैछौँ। हामी ढिला नगरी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते सर।
मैले अलिकति कुराकानी गरेँ भूमि नीतिका कुराहरू र भूमि नीति कार्यान्वयनका कुराहरू अलिक पछाडि जाउँला। वास्तवमा यहाँहरूले अहिले राष्ट्रिय सहजकर्ताको रूपमा अन्तर्राष्ट्रिय भूमि सञ्जालबाट चाहिँ के के कामहरू गर्नुभएको छ?
अहिले विशेष गरेर हामीले अन्तर्राष्ट्रिय भूमि सञ्जालको राष्ट्रिय संलग्नता रणनीति, जसलाई हामीले जनमुखी भूमि शासनका लागि राष्ट्रिय संलग्नता रणनीति भनेका छौँ। यो रणनीति मा चाहिँ हामीले जनमुखी भूमि सुधारको, जनमुखी भूमि शासनको विषयलाई प्रमुखताका रूपमा उठाएका छौँ र गरिब किसान जसको जीविकोपार्जन भूमिमा जोडिन्छ र उहाँहरूको भूमिमा उति पहुँच छैन र उहाँहरूको अधिकार पनि त्यति सुनिश्चित छैन, उहाँहरूकै आवाजलाई एक किसिमको माथि उठाउने, उहाँहरूको अधिकारका लागि चाहिँ यहाँ जोडिएका नेपालमा भएका सङ्घ संस्थाहरू 5-6 वटा सङ्घ संस्थाहरू छन् अहिलेलाई हामीसँग। एउटा चाहिँ सामुदायिक आत्मनिर्भर केन्द्र CSRC भनेर चिनिन्छ, अर्को चाहिँ राष्ट्रिय भूमि अधिकार मञ्च छ, अनि कोलार्प छ होइन, यसै गरेर अभियान नेपाल छ, CDS Nepal छ। यी विभिन्न संस्थाहरूसँगै मिलेर हामीले कतै चाहिँ रिसर्चको पाटोबाट, कतै चाहिँ एडभोकेसीको, पोलिसी एडभोकेसीको पाटोबाट चाहिँ हामीले भूमिहीन किसानका, सीमान्त वर्ग किसानका मुद्दाहरूलाई उठाइरहेका छौँ। ग्रासरुट लेभलको चाहिँ इस्युलाई ल्याएर नेसनल लेभलसँग जोड्ने र समुदाय र नीति निर्माताहरूसँगको छलफलबाट नीतिगत समाधानहरू निकाल्नलाई एक किसिमको सहजीकरण भइरहेको छ।
आज भूमि अधिकारको पक्षमा काम गर्दै गर्दा आजको भूमिलाई कसरी आकलन गर्नुभएको छ यहाँले? मैले अगाडि सोध्नुपर्ने प्रश्न अलिक पछाडि गएँ।
यस्तो छ सर, यो एकदमै गाह्रो गाह्रो प्रश्न छ होइन। हामीले काम गर्दै गर्दाखेरि पनि काम गर्दै जाँदाखेरि दृष्टिकोणहरू फेरबदल हुँदै जाने र भूमि सम्बन्धीको अहिले मैले हेर्दाखेरि हाम्रो सरकारले र यो भूमि सम्बन्धी एडभोकेसीको रूपमा काम गर्ने सङ्घ संस्थाहरूले पनि भूमिलाई ठ्याक्कै चाहिँ यसको कन्सेप्चुअल क्लियरिटी चाहिँ उहाँहरूमा त्यति धेरै देखिँदैन। किन देखिँदैन भने एक त हाम्रो संविधान गाइडिङ डकुमेन्ट हो, यसमा पनि भूमिलाई चाहिँ यो अघोषित रूपमा सम्पत्तिको रूपमा व्याख्या गरिएको छ भने अर्कोतिर हामीले के भनिराखेका छौँ भने भूमि चाहिँ विशुद्ध अन्न उत्पादन र आवासको थलो हुनुपर्छ भन्ने हिसाबको हाम्रो एडभोकेसी छ।
हजुर,
तर त्यसैमा लागिरहेका छौँ।
लागिराख्नु भएको छ यसमा। जस्तो भुमि नीति पास पनि भएको छ सदनबाट केही महिना अगाडि। हुन त 2056को भुमि नीतिलाई पनि आज कार्यान्वयनको कुरामा हेर्ने हो भने चाहिँ त्यति कार्यान्वयन नभएको जस्तो पनि हामी बिचमा पाउँछौँ। यद्यपि जग्गा बाँझिने क्रम पनि दिन प्रतिदिन बढेको छ कि, जस्तो यसलाई आकलन कसरी गर्नुभएको छ र व्यावसायिक रूपमा कृषिका कुराहरू गर्दै गर्दा आज हामीले भूमिलाई प्रयोग गर्न नसक्दा चाहिँ हाम्रो कृषिप्रतिको परनिर्भरता अझै बढेको पनि हामी पाउँछौँ, यसलाई कसरी आकलन गर्नुभएको छ?
पक्कै पनि कृषिप्रतिको परनिर्भरता त एकदमै डरलाग्दो अवस्थामा बढिरहेको छ। यो चाहिँ किन भइरहेको छ भने जग्गा जोसँग छ त्यो मान्छेको खेतीपाती अर्कै छ, जग्गामा खेतीपाती छैन कि त्यो अर्थोपार्जनको लागि भूमिको अन्य कारोबारहरूसँग जोडिरहेको छ।
हो,
तर जो मान्छे कृषि भूमिमा कृषि कर्ममा आफ्नो जीवनयापन गर्ने हो र केही उत्पादन गरेर राष्ट्रको अन्य मान्छेहरूको पनि जीविकोपार्जनमा टेवा पुर्याउने वर्ग जुन हो, त्यो वर्गको पहुँचमा, सहज पहुँचमा भूमि अहिले रहेन। त्यसैले गर्दाखेरि जो मान्छे प्रत्यक्ष रूपमा कृषिसँग, जमिनसँग, माटोसँग खेलिराखेको छैन र उसको अन्य किसिमको अर्थोपार्जन छ, उसको लाइभलीहुडको हिसाबले अरू अरू नै कार्यबाट चाहिँ उसको जीवनयापन चलिरहेको छ र कृषि कर्ममा त्यति ध्यान दिइराख्नु भएको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो धेरैजसो तराईको भनौँ न उर्वर क्षेत्रको ठुलो मात्रामा जमिन चाहिँ अहिले बाँझो रहेको देख्छौँ। कुनै कुनै पहाडी क्षेत्रमा पनि हेर्नुभयो भने अहिले जमिन बाँझो छ। तर एउटा नेरेटिभ गलत रूपमा के आइराखेको छ भने मान्छे वैदेशिक रोजगारमा गए, कृषिमा श्रम घट्यो भन्ने कुरा जुन छ, यसमा चाहिँ म पर्सनल्ली विश्वास गर्दिनँ। किनभने जो मान्छे वैदेशिक रोजगारमा गएछ ऊ खाडी मुलुकतिर गएछ, जग्गा खाडी मुलुक जानका लागि पैसा ऋण निकालेर गएको छ। यदि उसँग जग्गा हुन्थ्यो भने ब्याङ्कमा राख्थ्यो, कुनै राम्रो कलेजमा पढ्थ्यो र राम्रो ठाउँमा शिक्षाका लागि अरू युरोपियन, अमेरिका, युरोपियन कन्ट्रीहरूतिर जान्थ्यो, होइन?
जस्तो केही मात्रामा त जोडिया छ, धेरै व्यक्तिहरू युवाहरू चाहिँ वैदेशिक रोजगारमा जाँदा काम गर्ने श्रमको चाहिँ अभाव छ, जसले गर्दा जग्गा बाँझिनु स्वाभाविक पनि हो, केही मात्रामा चाहिँ होला। अब भूमि सुधारको कुराहरूलाई हामीले सुधार अनि अर्को कुरा प्रयोगमा ल्याउनु पर्यो भन्ने कुरा पनि छ। यसलाई प्रयोगमा ल्याउनु पर्यो, कृषि गर्नै पर्यो, कृषि कर्म अन्तर्गत जोडिनै पर्यो भन्ने कुरा पनि हो। जस्तो आज हेर्ने भने चाहिँ सीमान्तकृत व्यक्तिहरूको चाहिँ सीमान्तकृत ठुलो जनताहरूको चाहिँ जग्गा छैन र अरूको जग्गालाई चाहिँ भाडामा लिएर अथवा चाहिँ केही मात्रामा लिजमा लिएर पनि गरिएको छ, केही मात्रामा चाहिँ सरकारी त्यस्ता खालका जग्गाहरूमा पनि खेती गरिएको छ र केही मात्रामा चाहिँ सफल भइसके पछाडि त्यो वर्गलाई फेरि हटाइएको छ, रातारात हटाइएका त्यस्ता घटनाहरू पनि छन्। जस्तो यसलाई चाहिँ कसरी आकलन गर्नुभएको छ, यो ठुलो क्षेत्रफलमा यस्तो भइराखेको छ?
हो, यसमा हाम्रो पनि ध्यान गएको छ। र तपाईँलाई थोरै आँकडा भनौँ, अहिले चाहिँ जग्गाको स्वामित्वका हिसाबले हेर्नुहुन्छ भने 53% जुन जनसङ्ख्या छ, कृषि कर्म गर्ने 53% जुन जनसङ्ख्या छ, उहाँहरूको टोटल पकडमा जम्मा कृषि भूमिको 18% मात्र जग्गा छ। त्यो चाहिँ भाग लगाउँदाखेरि उहाँहरूको भागमा 0.5 हेक्टर मात्र जग्गा पर्छ। हेर्नुहोस्, 0.5 हेक्टर सालाखाला हेर्दाखेरि त एउटा परिवारलाई पुग्ला कृषि मात्रै गर्ने हो भने, होइन? तैपनि हामीसँग तपाईँले भने जस्तो भूमिहीन मात्रै पनि ठुलो सङ्ख्यामा छ र यो दिन प्रतिदिन बढ्दो मात्रामा गइरहेको छ।
हो
तर अहिले जुन सरकारले ल्याइराखेका नीतिहरू केही प्रयासहरू राम्रा छन्, गर्न खोज्दाखेरि केही तारतम्य मिल्दैन र त्यो कुरा चाहिँ दिगो भइरहेको छैन। हाम्रोमा के छ भने ठ्याक्क कुनै नगरपालिकामा बाँझो जमिन देख्यो, फ्याट्ट त्यहाँको सरकारले अथवा कतै लबी गर्छ अनि त्यहाँको भूमिहीन समुदाय होस् अथवा कुनै कृषिकर्म गर्ने आफू अनुकूल बन्ने समुदायलाई चाहिँ जग्गा भाडामा दिन्छ। सरकारले नै पनि भाडा तिर्दिएको अवस्था छ कतिपय ठाउँमा, होइन?
हो।
तर त्यसरी चाहिँ दिगो भइरहेको छैन। किनभने हामीले परिवेश हेरेर भूमिको समस्याको समाधान गर्न सकिँदैन सर। किनभने यो राष्ट्रिय समस्या हो र एक ठाउँमा तपाईँले एउटा किसिमको, अर्को ठाउँमा अर्को किसिमको, त्यो क्षणिक रूपमा समाधान गर्ने कुरा भयो। तर पोलिसी लेभलमा हेर्दाखेरि तपाईँले जबसम्म नीतिगत समाधान निकाल्न सक्नुहुन्न, यो समस्या चाहिँ देशव्यापी रूपमा समाधान गर्न एकदमै गाह्रो छ। हामीले हेर्दाखेरि
अब अर्को पाटो हामी सबैलाई थाहा छ, जुन कृषिसँग जोडिएको भूमि खण्डीकरणले गर्दा चाहिँ आज हाम्रो जुन खेती हुने जमिन चाहिँ सँगै जोडिएको अथवा चाहिँ काटेको कारणले खण्डीकरण भएको हुनाले चाहिँ व्यावसायिक कृषि चाहिँ एउटा बाधाको ठुलो पाटो हो। यसलाई आकलन पनि गर्न सकिन्छ हामीले हेर्ने भने चाहिँ यो खण्डीकरणको पाटोलाई कसरी लिनुभएको छ यहाँले? अब छोरा नातिलाई टुक्र्याउँदै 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 जाँदा चाहिँ जग्गा थोरै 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 हुन्छ, एउटाले खेती गर्ला नगर्ला, कृषि क्षेत्रको व्यवसायीकरणको लागि खण्डीकरण एउटा ठुलो बाधा भइरहेको छ।
यसो छ सर, अहिले हामीले नेपालमा चाहिँ पहिला खण्डीकरणको कुरा भन्दा पनि व्यवसायीकरणको कुरा गरौँ। जस्तै कृषि व्यवसायीकरण गर्ने हो भने राज्यले गर्ने चाहिँ उत्तरदायी लगानी के हो, होइन? अहिलेसम्म हाम्रोमा के भयो भने कृषिलाई चाहिँ प्रमोट गरौँ भन्ने सरकारको पनि नीति भयो, हामी समुदायका मान्छेलाई पनि कुरा गर्दाखेरि एकदमै रमाइलो लाग्ने भयो।
हजुर,
तर सरकारको तर्फबाट उत्तरदायी लगानी के हो त कृषिमा, कृषिलाई चाहिँ प्रमोट गर्नका लागि सरकारले गर्ने के हो? अहिलेसम्म जति पनि गरेको छ सरकारले लगानी धेरै गरेको छ, तर सरकारको लगानी बालुवामा पानी भयो भन्ने पनि थुप्रै उदाहरणहरू आएका छन्। अब यो कुरो के भयो भने अहिलेसम्म प्राइभेट रूपमा इन्डिभिजुअल व्यक्तिगत रूपमा जुन अहिले कृषिमा संलग्न परिवारहरूले आफ्नो बलबुताबाट जे जति काम गरेका छन् त्यो एकदमै चाहिँ अनुसरणयोग्य, त्यसलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ। तर व्यवसायीकरणका लागि नै अब हाम्रो एउटा के खण्डीकरणको कुरा के आयो भने जब पैतृक सम्पत्तिको रूपमा भूमिलाई मान्यता दियो सरकारले, सरकारी डकुमेन्टमा अघोषित रूपमा हाम्रो नेपालीको मानसिकता नै के भयो भने केही सम्पत्ति दिगो सम्पत्ति छ भने त्यो जग्गा मात्रै हो भनेपछि त्यसमा त भाग हिस्सा खोज्ने हाँडा तपाईँको एकदम थपिँदै गयो र त्यो सानो पनि टुक्राको लागि चाहिँ मर्यादा गर्ने अवस्था आयो।
थपिन्छन्,
र यसलाई चाहिँ अलिकति कम गर्नका लागि चाहिँ सरकारले नै नीतिगत बुझाइ, सरकारको नीतिगत बुझाइमा नै फेरबदल गर्नुपर्छ। यो त्यति सजिलो छैन। र जुन सन्दर्भ तपाईँको जग्गाको खण्डीकरणको छ, जग्गाको खण्डीकरण अहिलेको नीतिअनुसार यो रोक्न सकिने अवस्था धेरै छैन। तर हुन त अहिले हामीसँग भू उपयोग नीति छ, भू उपयोग ऐन छ, भूमि नीति पनि छ, होइन? विभिन्न किसिमका नीतिहरूको कमी हामीसँग छैन। तर त्यो नीतिलाई कार्यान्वयन गर्दाखेरि ठ्याक्कै हाम्रो सोसल साइकोलोजी जो छ त्यो बाधक बनिराखेको छ। तपाईँलाई जग्गाको भाग हिस्सा नहालौँ भनेपछि कसले मान्ने त अहिले? त्यो कुनै न कुनै किसिमको पोलिसी लेभलको एक किसिमको अन्डरस्ट्यान्डिङ नभइकन खालि तल्लो लेभलको ग्रामीण समुदायको गरिब परिवारलाई चाहिँ जग्गाको एक किसिमको व्यवस्थापनको हिसाबले हेर्दाखेरि उहाँहरूले मान्नुहुन्छ, नमान्ने कुरा त होइन। तर खण्डीकरणले मात्रै व्यवसायीकरण चाहिँ धेरै हदसम्म रोकिँदैन, उत्पादन घट्दैन भन्ने मेरो बुझाइ हो। किनभने तपाईँको जग्गा एकीकरण भन्दा पनि हाम्रोमा अहिलेसम्म चलिआएको चाहिँ बाली एकीकरणको पनि कन्सेप्ट हुनसक्छ नि, होइन? खण्डीकरण भयो, सानो टुक्रा तपाईँको भयो, सानो मेरो भयो, तर हामीले यो टुक्रामा मिलेर के गर्ने होला त? धान लगाउने हो कि अथवा अर्को खेती लगाउने हो कि? बाली एकीकरणको कुरा पनि त नयाँ तरिकाले आउन सक्छ हो, सामूहिक रूपमा त्यसरी पनि गर्न सकिन्छ भन्ने चाहिँ बुझाइ छ।
सामूहिक रूपमा गर्न सकिन्छ। अब अर्को पाटो भूमि नीतिका कुराहरू छन्, भूमि अधिकारको कुरा गर्नुभएको थियो। जस्तो भूमि अधिकारलाई चाहिँ अधिपत्य बनाउनको लागि, सीमान्तकृत वर्गलाई चाहिँ समेट्नको लागि सरकारको पोलिसी चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँले?
अहिले सरकारले चाहिँ
जस्तो यहाँले अन्तर्राष्ट्रिय स्तरमा पनि काम गर्नुभएको छ, विदेशी पोलिसी कस्तो रहेछ, यहाँ चाहिँ नेपालको लागि उपयुक्त हुनसक्छ नयाँ पोलिसी?
हो यसो छ सर, अहिले संसारका धेरै देशहरूमा तपाईँको भूमिको समस्या एकदमै विकराल भएर आएको छ, जहाँ वैदेशिक लगानी धेरै मात्रामा छ, जहाँ इन्फ्रास्ट्रक्चरको कामहरू धेरै भइराखेको छ, जहाँ माइनिङको कामहरू धेरै भइराखेको छ, त्यसमा अन्तर्राष्ट्रिय चाहिँ तपाईँको लगानी एकदमै भत्तै बढेकोले ठुल्ठुला प्लटहरू चाहिँ अधिग्रहण गर्ने चलिरहेको छ। तर हाम्रो नेपालमा त्यति धेरै मात्रामा वैदेशिक लगानीले भूमिलाई चाहिँ अहिले नै प्रभावित गरिसकेको छैन। तर हाम्रोमा समस्या के हो भने जुन सामन्तवादी चरित्रको हाम्रो भूमि वितरण प्रणाली भयो, त्यो अहिले पनि जग्गाको हदबन्दी लाउने कुरा धेरै अगाडि भएको हो, तर जग्गाको हदबन्दी कार्यान्वयन भएन। किन भएन त भन्दाखेरि यसमा जो मान्छेले बढीभन्दा बढी जग्गा ओगट्नु भएको थियो उहाँहरूको हाम्रो पोलिसी मेकिङ जुन लेभल छ त्यहाँ उहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष एकदमै इन्फ्लुएन्स रह्यो भन्ने बुझाइ छ। र यसले गर्दाखेरि हाम्रा कतिपय राम्रा नीति बनाउँदा बनाउँदै पनि कार्यान्वयनको अवस्थामा आइसकेका छैनन्। र अहिले नीतिगत हिसाबले हेर्ने हो भने हामीसँग थुप्रै नीतिगत संस्थागत व्यवस्था पनि थुप्रै छन्। तर कहिलेकाहीँ धेरै संस्था धेरै नीति भयो भने पनि मान्छेमा कन्फ्युजन हुन्छ, कुन चाहिँ नीतिले यहाँ काम गर्ने हो, कुन एक्टमा के छ भन्ने कुरा सामान्य नागरिकहरूलाई बुझाउन पनि गाह्रो भएको अवस्था छ। अहिले भर्खरै 3-4 दिन अगाडि चाहिँ हाम्रो भूमि सम्बन्धी ऐन जुन छ 2021 मा आएको, त्यसमा 8औं संशोधन भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसक्यो 2-3 दिन अगाडि। अब यसले गर्न खोजेको व्यवस्था भूमि अधिकारको क्षेत्रमा काम गर्न खोजेको छ। जस्तै मोही किसानहरूको लागि चाहिँ पहिला जग्गाको हदबन्दीको विवादले गर्दाखेरि यदि त्यहाँ त्यो जग्गामा विवाद थियो भने मोहीलाई आफ्नो जग्गा बाँडफाँड गरेर लैजानेमा रोक लागेको थियो, तर अहिलेलाई त्यो व्यवस्था हटाएको छ। र अर्को कुरा के छ भने अव्यवस्थित बसोबासी जो सुकुम्बासी भन्छौँ हामी, उहाँहरूले बसिराखेको जुनसुकै जग्गा, सार्वजनिक जग्गा अथवा वन क्षेत्र जनिएको जग्गा होस्, त्यो जग्गामा बसोबास गरिआएको यदि 10 वर्ष भएको छ भने उहाँहरूलाई सकेसम्म त्यही स्थानको जग्गा, नभयो भने सरकारले वैकल्पिक ठाउँको जग्गा खोजेर चाहिँ भूमिमा स्वामित्व दिने किसिमको नीति ल्याएको छ। र अर्को दलितको हकमा हेर्नुहुन्छ भने 7औं संशोधन जुन पोहोर साल आएको थियो यही भूमि ऐनमा, त्यो एक पेजको संशोधनमा खालि दलितलाई चाहिँ संविधानको धारा 40 को उपधारा 5 मा चाहिँ दलितलाई चाहिँ एकपटकका लागि जग्गा दिने भन्ने कुरा थियो। त्यसलाई कार्यान्वयन गर्ने एक किसिमको संवैधानिक बाध्यता भइसकेपछि सरकारले हतार हतारमा एक किसिमको संशोधन त ल्यायो, 7औं संशोधन, त्यसमा दलितलाई जग्गा 3 वर्षभित्र बाँड्ने भन्यो। तर अब विभिन्न रेगुलेसनका कुरा छन्, रेगुलेसन आइसकेको छैन। रेगुलेसन आउनलाई अब जग्गा त दिने, तर कति दिने, जग्गा कहाँको दिने? हामीसँग जुन नेपालको भूभागको 27-28% जुन कृषियोग्य जग्गा हो त्यसको टोटल नापी भएको छैन, हामीसँग अद्यावधिक नापी छैन, कति जग्गा छ हामीसँग खेतीयोग्य त्यो छैन, कहाँको जग्गा बाँड्न मिल्ने हो त्यो छैन, होइन? यी विविध किसिमको कन्फ्युजनका कारणले सरकारले गर्न खोज्दा खोज्दै पनि भूमि अधिकार स्थापित हुने अवस्था, जो सदियौँदेखि भूमि अधिकारबाट वञ्चित समुदायहरू छन् उहाँहरूको भूमि अधिकारको चाहिँ एक किसिमको सुनिश्चितताको अवस्था जुन हुनुपर्ने हो त्यो कानुनी हिसाबमा बाटो पक्र्न खोजेको जस्तो छ, तर यतिले मात्र पुग्दैन, गर्नुपर्ने धेरै छ।
जस्तो यहाँले अगाडि भन्नुभयो, जस्तो एउटा खण्डीकरण चाहिँ बाधा छैन, यद्यपि हामीले सामूहिकतामा एकै ठाउँमा चाहिँ एकता बनाएर चाहिँ काम गर्न सकिन्छ भन्ने कुरा पनि यहाँले गर्नुभयो। यो आजको एउटा सही विकल्प पनि होला कि जस्तो पनि लाग्यो यो।
होइन, मलाई यसो लाग्छ सर, जस्तै अब हामीले सामान्यतया अहिले जे चिज चलिरहेको छ त्यसैमा बसेर मात्र समस्याको समाधान हुँदैन। अब सरकार अहिलेको संविधानमा के व्यवस्था छ भने स्थानीय सरकारलाई विभिन्न किसिमको आँकडा लिने र जग्गाको केही किसिमको व्यवस्थापन गर्ने स्थानीय सरकारलाई अधिकार छ, होइन? यो अब जुन हाम्रो कृषि सम्बन्धीका जुन एग्रिकल्चरल सेन्सस भन्छ, जुन कृषि गणना अनि जनगणनाका यी ठुल्ठुला गणना जो गर्छौँ नि हामी, यतिखेर काम लाग्ने तथ्याङ्कहरू आउनु पर्यो भन्ने हाम्रो जोड हो कि।
जस्तो कृषिमा चाहिँ यति धेरै प्रतिशत चाहिँ पक्कै पनि छैनन् भन्ने कुरा पनि आउँछ, तथ्याङ्क पनि गलत छ भन्ने कुराहरू पनि यता कता यहाँहरू जस्ता व्यक्तिहरूले उठाउनु पनि भएको छ।
हो
तथ्याङ्क पनि गलत हुँदा काम गर्न अलिक गाह्रो भइराखेको छ कि जस्तो पनि लागिरहेको छ।
हो, किनभने जो मान्छे प्रत्यक्ष रूपमा कृषिमा लागेको छैन, जस्तै एउटा परिवारमा कतिजना सदस्य छ, त्यो परिवारको आफूसँग उपलब्ध जनशक्तिले कति जग्गामा चाहिँ खेतीपाती गर्न सक्ने हो मोटो मोटो हिसाबमा हेर्दाखेरि। हुन त अहिले विभिन्न किसिमका प्रविधि आए, हामीसँग नौला नौला टेक्नोलोजीहरू छन्, तर अहिले टेक्नोलोजीलाई एक किसिमको थाती राख्ने हो भने सामान्य हिसाबले त्यो परिवारलाई कति मान्छे छ, उसको परिवारको जनशक्तिले कति जग्गालाई चाहिँ उत्कृष्ट रूपमा उत्पादकत्व गर्ने र त्यसमा उत्पादन गरेर आफूलाई पनि हुने र बाँकी फसल चाहिँ बिक्री वितरण गर्ने अवस्थाको कसरी हुनसक्छ भन्ने हिसाबले हेर्दाखेरि चाहिँ धेरैजसो जग्गा ठुलो सङ्ख्या, तपाईँलाई म आँकडा भनौँ, 4% जो ठुला किसान भनिएका छन् उहाँहरूको पकडमा 22% खेतीयोग्य जमिन छ, तर उहाँहरूले प्रत्यक्ष रूपमा खेतीपाती नै गरेको छ, त्यो अन्न उत्पादनको खेतीपाती गरेको छ भन्नेमा कन्भिन्स हुन गाह्रो छ, होइन? त्यो भएको हुनाले यदि आँकडा हेर्नुहुन्छ भने नेपालमा उपलब्ध जुन खेतीयोग्य जमिन छ त्यसको उत्पादकत्वले चाहिँ नेपाललाई पर्याप्त धान्थ्यो। तर हामी कहाँ अहिले कतिपय तपाईँले अघि भने जस्तो बाँझो जग्गा छोडेर कतिपयमा खेतीको हिसाब नगरेर अब वास्तवमा बाँझो नै छोडेर नै हो, होइन, उत्पादन भइराखेको छैन र हामीसँग पर्याप्त मात्रामा त्यो उत्पादन छैन।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब एकदम गहिरो अध्ययन गरेर कुन वर्गको मान्छेले लाई चाहिँ वास्तवमा खेतीयोग्य जमिन चाहिने हो, कसलाई चाहिँ घरबास र करेसाबारी मात्रै चाहिने हो, त्यो तरिकाले हामीले हेर्नुपर्छ भन्ने लाग्छ। तर यो कुराहरू अब कसरी पनि सजिलो होला भने हामीसँग भू उपयोग ऐन आइसक्यो, भूमि नीति पहिला नै आइसकेको थियो र अहिले भू उपयोग नीति पहिला आएको थियो, भूमि नीति पनि अहिले आएको छ र यसले गर्दाखेरि हाम्रा विभिन्न कानुनी व्यवस्थाहरू जो सरकारले अलिकति प्रगतिशील भनेर ल्याएको छ त्यो प्रगतिशील भनिएका कानुनका व्यवस्थाहरूलाई लागू गर्न पनि सजिलो हुन्छ। अहिलेको भू उपयोग ऐनमा चाहिँ हामीले विभिन्न नौ किसिमका जग्गाको वर्गीकरण गरिएको छ, तर त्यसमा कतिपय कन्फ्युजनहरू त छन्, बिस्तारै अब त्यो सिक्दै गर्दाखेरि त्यो एड्रेस हुँदै जाला होइन। तर अर्को एउटा चाहिँ 10औं नम्बरमा के भनेको छ भने स्थानीय सरकारले नै स्थानीय सन्दर्भलाई हेरेर त्यहाँको जग्गाको एउटा थप चाहिँ वर्ग कुन क्याटेगोरीको हो त भनेर त्यो नयाँ क्याटेगोरी पनि स्थानीय अवस्थालाई सुहाउँदो किसिमको क्याटेगोरी ल्याउन सक्छ भन्ने किसिमको छ। यस्तो हिसाबले हेर्दाखेरि अब जग्गाको उपयोगका हिसाबले मात्रै हेर्ने हो भने त राम्रो प्रयास पनि हुनसक्छ, राम्रो प्रयोगहरू हुनसक्छ भन्ने लाग्छ।
हामी अन्तिममा छौँ, अब निष्कर्षमा जाउँ। आम किसान वर्ग र नीति निर्माताहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
अब अहिले चाहिँ एउटै कुरा भन्न चाहन्छु। अब तपाईँलाई एउटा कुरा चाहिँ भनिहालौँ, म यो कुरा चाहिँ छुट्यो भने अन्याय हुन्छ मलाई सुन्ने मान्छेहरूलाई पनि। यो एउटा जुन अहिले मोही हकको लागि, मोही हक दाबी गर्नका लागि भनेर सरकारले निवेदन खुलाएको छ र यो फागुन मसान्तसम्म मात्रै म्याद छ। मोही किसानहरू वर्षौँदेखि सङ्घर्षरत छन्, उहाँहरूको हक अधिकार सुनिश्चित गर्ने यो एउटा सुनौलो मौका हो र अहिले हामी पनि त्यही अभियानमा पनि छौँ। र अहिले स्थानीय सरकारलाई, केन्द्र सरकारलाई र भूमि अधिकार कर्मीलाई चाहिँ सान्दर्भिक मेसेज के हुनसक्छ भने अहिले जति पनि सूचनाको पहुँचबाट टाढा हुनुहुन्छ किसानहरू, जो मोहीको हैसियतले वर्षौँदेखि चाहिँ काम गरिराख्नु भएको छ, खेतीपाती गरिराख्नु भएको छ र एक किसिमको जग्गाको सदुपयोग र संरक्षण गरिराख्नु भएको छ, उहाँहरूमा चाहिँ सही सूचना पुर्याइदिनुहोस् र उहाँहरूको काममा चाहिँ सक्दो सहजीकरण गरेर जग्गामा रहेको जुन द्वैध स्वामित्वको समस्या हो, यो नेपालमा भूमि सुधारको एउटा एकदम ठुलो समस्याको रूपमा अडचनको रूपमा रहिरहेको छ र यसलाई समाधान गर्ने हिसाबले चाहिँ तपाईँहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने चाहिँ मेरो एउटा आग्रह छ भनौँ।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। यो विषयमा पक्कै पनि आवश्यक थियो र हामीले आम किसानलाई जानकारी अवेरनेस गराउनु थियो। यो विषयमा बोलिदिनु भयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले उठाउनै पर्ने विषय भूमि नीतिको कुराहरू, जग्गा बाँझिएका कुराहरू र भूमि सुधारका कुराहरू र भूमि अधिकारका कुराहरूलाई किसानसँगै जोडिएर चाहिँ भूमिको कसरी चाहिँ परिचालन गर्ने, कसरी सदुपयोग गर्ने भन्ने विषयमा हामी केन्द्रित हुँदै छलफल गर्दै थियौँ। आज हामीसँग हुनुहुन्थ्यो धर्मराज जोशी हुनुहुन्थ्यो, अन्तर्राष्ट्रिय भूमि सञ्जालका राष्ट्रिय सहजकर्ता समेत हुनुहुन्थ्यो। उहाँसँग हामी यी विविध विषयमा छलफल गर्दै, सवाल गर्दै त्यसको समाधान के हुनसक्छ सूक्ष्म तरिकाले हामीले उठान गर्दै त्यसको समाधान पनि खोज्दै थियौँ। आजको लागि भने कार्यक्रमको समय सकिन सकेको छ। भोलि हामी नयाँ विषयमा, नयाँ अतिथिको साथमा, नयाँ श्रृङ्खलाको साथमा अवश्य यहाँहरूमा आउँछौँ। तबसम्मको लागि कृषि संवादका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।